संयुक्त राज्य अमेरिका, 10 डलरको जिन्दगी। न्युयोर्क सुन्दा जति सुन्दर छ त्यति नै खतरनाक पनि। ठ्याक्कै मध्यरात भएको थियो। किन ढाँट्ने, म मातेको थिएँ मेरा नेपाली र अमेरिकन साथीको मिठो स्वागतमा मिसिएर। बियरका क्यानहरू त लाइन नै बसेका थिए मेरो घाँटी चिस्याउन। नापेको भए 10 लिटरभन्दा बढी बियर पिएँ होला। मात्दै गएपछि त कति पिएँ कति याद पनि रहेन। कार्यक्रम स्थलबाट म बसेको ठाउँ पुग्न त्यस्तै आधी घन्टा लाग्थ्यो। साइकलमा फुटपाथमा आफ्नै तालमा साइकल दौडाइरहेको थिएँ। झुमझुम तालमा साइकल पनि मात्तिए जसरी कुदिरहेको थियो। मध्यरात भएकोले धन्न फुटपाथमा मान्छेहरू थिएनन्। 10 मिनट जति हिँडेपछि अचानक एउटा कुनाबाट निकै कालो वर्णको मान्छे फुत्त निस्कियो। Stop stop! उसले अगाडि बार लगाएर मेरो साइकल रोक्यो। मैले झ्याप्प ब्रेक लगाएँ। उसले दाहिने कुममाथि उचाल्दै भन्यो, Hey man, do you have $10? प्राय काला जातिहरूको उच्चारणमा अन्तिम अक्षर मौन रहन्छ। मैले भने, Sorry man, I don't have $10. Really you don't have $10? Really I don't have $10. म पनि तिमी जस्तै माग्ने हुँ। मैले उसलाई मेरो साइकल देखाएँ र आफ्नो यात्राको बारेमा बताएँ। त्यो मान्छे मेरो उत्तर सुनेर झन् कालो भयो। उसले ज्याकेटको जिपर खोल्यो र गोजीभित्र हात हाल्यो, फुत्त पिस्तोल निकाल्यो र मेरो दाहिने कञ्चटमा ताक्यो। $10 नि नहुने मान्छे त संसारमा के बाँच्नु, उसले यसै भन्यो। मलाई अघिका दर्जनौँ क्यान बियरले एकैपटकमा छोड्यो। छ्याङ्ग भएँ। वेट वेट, मैले भनेर उसको पिस्तोल समातेको हातलाई कञ्चटबाट बिस्तारै हटाएँ। मैले कम्मरमा बोकेको झोलाको जिपर खोलेँ र वालेट छामेर एउटा नोट निकालेँ। I don't have $10 but I have $20. छामेर झिक्दाखेरि $20 निस्केछ। उसले फुत्त मेरो $20को नोट तान्यो र मिच्चा हाँस्यो। कालो पेन्टिङमा सेतो छिटा परे जस्तै गरी देखिएका उसका दाँत। Thank you man. उसले मलाई कसिलो धाप मारेर हिँड्यो। वेट, मैले उसलाई रोकेर भने, अघि तिमी मसँग $10 मागिरहेका थियौ, मैले तिमीलाई $20 दिएँ, मलाई $10 त फिर्ता देऊ। ऊ फेरि नजिक आयो। उसले पिस्तोल हातमै झुन्ड्याइरहेको थियो। धन्न फेरि ताकेन। फेरि कसिलो धाप मारेर भन्यो, It's all right man, फेरि तिमीलाई यो सहरमा कतै भेटेँ भने अर्को पटक $10 माग्दिनँ। यति बेला उसले पिस्तोल समातेको हातले आकाश ताकिरहेको थियो। मेरो $20 समातेको हात पाइन्टको गोजीमा थियो। दुई कदम चालेर उसले भन्यो, नेक्स्ट टाइम फ्री।